छोइस मात्रै भने, केपी ओलीको सरकारलाई छोइस मात्रै भने, केपी ओलीलाई छोइस मात्रै भने म नेपालै थप्प बनाइदिन्छु रे। के केपी ओलीको बाउको वीरता हो? के तिनीहरूको बाउको वीरता हो यो मुलुक? पृथ्वी नारायण शाहले आर्जेर त्यति दुःख गरेर लडेर बनाएको मुलुक हो यो। त्यही भएर देश बेचिनुभन्दा राजा आएर एकजनाले राजा आएर लिन्छ भने त्यो फरक कुरो हो। तर त्यसको मतलबमा यो क्लियर गर्छु, म राजावादी चाहिँ होइन है, म डेमोक्रेसीमा हुर्केको। अनि अर्को कुरा, डेमोक्रेसीको विरोध पनि गरे होइन। पहिला गौतम बुद्धको पालामा पनि डेमोक्रेसी थाहा थियो, सब यो ट्रेन डेमोक्रेसी थियो। त्यही पनि गौतम बुद्धले कसरी शिक्षा दियो, एसियाकै के भन्छ उज्यालो भनेर चिन्नुहुन्छ नि अहिले, शान्तिको प्रतीक हुँदो रहेछ त डेमोक्रेसीले पनि।
कुलमान उज्यालोको प्रतीक
अब कुलमान उज्यालोको प्रतीक भए पनि कुलमान पनि कति कुरा मिसिनु भएको थाहा होला।
होला।
अहिले रवि र कुलमानलाई यहाँ ल्याएर के भन्छ अरे बुवा आमालाई अलिकति शान्त बनाउने, अनि हामी जस्तो अलिकति सच्चा देशभक्त जो लडेका थियौँ भेट भएको थियो।
तर बालेन र रवि हिजोको भेट 7-6 घन्टाको भेट लिनु भएको छ।
यो पनि रणनीति हो के, रणनीति हामीले बुझ्न जरुरी छ क्या। हाम्रो दिमागमा चेतना हुन्छ, त्यो चेतना चाहिँ हामी अरूले सिकाएको चेतना होइन, डिप एनालाइसिस गरेर रिसर्च गरेर ल्याउने चेतना हो। र त्यो रवि र ठ्याक्क रविलाई निकाल्नु आफै सहकारीमा मुसेको, मैले रवि नराम्रो भनेको होइन, रविको इन्भेस्टिगेसन प्रत्यक्ष हुनुपर्थ्यो। उसले न्याय पाइसकेपछि बल्ल हो नि त। 81 सर्वोच्चले गरेको आदेश अब उच्च अदालतले गएर निकालिदियो, अनि ठ्याक्क बालेनसँग भेट हुनु, अनि ठ्याक्क मिडियामा ट्रायल गर्नु, अनि ठ्याक्क शहीद परिवारसँग गएर ठ्याक्क त्यो मिडियामा ट्रायल गर्नु, यो छ नि, यो रणनीति हो क्या, यो पोलिटिक्सहरूको घिनलाग्दो रणनीति हो। यसको मतलब अहिले नि भन्दैछु नि म,
तर धेरै जनताहरू खुसी छन् अहिले रवि र बालेन।
जनताहरूलाई खुसी पार्नलाई नै बालेन र रवि ल्याइएको हो क्या। किनभने सुन्नु है, यो विद्रोहमा केपी ओली यिनीहरूको निरङ्कुश शासनले वाक्क भइसकेको थिए र अब अहिले चाहिँ धेरै राजावादीको ट्रेन्ड आयो नि त। राजा आयो भने त यिनीहरूको भ्रष्टाचारहरूको त सबै पर्दाफास हुन्छ, यिनीहरूलाई त सघाउँछ होइन। त्यो हिसाबले एउटा रणनीति अपनाएर नेपालीलाई शान्त बनाउनको लागि रचिएको रणनीति हो।
ल अन्तिममा चाहिँ यो सरकारलाई के भन्नुहुन्छ? निर्वाचन नजिक आउँदैछ।
यो सरकारलाई म के भन्न चाहन्छु, एज अ घाइते बादल राईको तर्फबाट अहिलेको जेनजीको प्रतिनिधि नेतृत्व लिइरहेको मान्छे हो म, अहिलेको तर्फबाट म यो पनि भन्न चाहन्छु, तपाईँ रेडी हुनुहोस्, तपाईँले काम गर्नुहुन्छ भने गर्नुहोस्, कसरी हुन्छ काम गर्नुहोस्। हाम्रै रगतमा टेकेर गएको सुशीला कार्कीज्यू र हजुरको मन्त्रीमण्डललाई यो सरकारले हेक्का रहोस्। घाइते बादल राई र अन्य घाइतेहरू अझै पनि शहीदको सपनाको लागि बोल्नलाई यो बोली लिएर आएको छ। हाम्रो यो आन्दोलनको माग भनेको सर्वपक्षीय सरकार गठन होस्, मिल्छ भने यो सुशीला कार्कीको सरकार अपग्रस्त होस्, पदच्युत होस् र सर्वपक्षीय सरकार गठन होस्। र मेन भनेको संविधानमा प्रब्लम छ, संविधानलाई कि त संशोधन होस्, सुधार होस्, कि त संविधान च्यातेर अर्को संविधान पुनर्लेखन होस्। त्यसको लागि हामी भन्छ नि, यो सम्पूर्ण नेपाली जनताले यो नेताहरूले घुसाइदिइसक्यो क्या, यो के अरे घाइतेहरू अथवा यो जेन्जीहरू नेतृत्व लिन सक्दैन। गलत, हामी नेतृत्व लिन सक्छौँ। हामीसँग एजेन्डा छ, माग छ, प्लान छ, हामीसँग सबै चिज छ। तर हामीसँग के छैन भने हामी सत्ता देशभक्त भएर लड्न मात्रै जान्यौँ, हामीले कहिले मिडिया ट्रायल गर्न जानिनौँ, हामीले गरेको राम्रो काम देखाउन जानिनौँ। त्यो हिसाबले जनतासम्म फेससम्म पुग्न सकिएन होला हामी घाइतेहरू। नभए घाइतेहरूले रात दिन दुःख गरेको, सडकमा बसेको, आफूले अलिअलि गरेको सेभिङ्स, बाबुआमाले विदेशबाट पसिना बेचेर कमाएको सेभिङ्स गरेको पैसाले लागि कुनै फन्डमा यहाँनिर बादल राईलाई किन्न खोज्ने धेरै छन्, करोडौँ दिन्छु भन्ने पनि धेरै छन्। मेरो उसमा आउनुहोस्, पार्टीमा आउनुहोस्, समानुपातिकमा आउनुहोस् भन्ने मान्छेहरू पनि देखाएको छु।
तपाईँहरूले भन्दै हुन्थ्यो 15 दिने अल्टिमेटम दिनुभयो पहिला होइन, अहिले 38 दिन भयो जस्तो लाग्यो मलाई।
हजुर, यस थाहा रहेछ हजुरलाई। हजुर
तपाईँहरूको अल्टिमेटम पनि सकिसकेको, सरकारले सुनेन, तपाईँहरू यहाँ बस्नुभयो।
हो, सरकारले सम्झौताको नाममा ललिपप चुसाइदियो, सम्झौताको नाममा उसको आन्दोलनको आन्दोलनकारीहरू, सेलेक्टिभ आन्दोलनकारी जो अहिले पहुँचमा छन् उनीहरूलाई सेफ साइड राख्नलाई कुनै पनि कारण नहुने टाइपको एउटा सम्झौता बनायो। त्यो हेर्दाखेरि मिठो देखिन्छ, रसिलो देखिन्छ, चटपटा, त्यो चटपटे हुन्छ नि, त्यो चटपटे खाँदाखेरि मिठो लाग्छ क्या, तर त्यो चटपटेले हानि गर्छ, त्यो चटपटे अगाइँदैन। त्यस्तै खाले यो सम्झौता बनाएको हो। त्यसको विद्रोहमा यो सुशीला कार्की डिजाइनमा आएको भएको फिल भएको कारणले हामी फेरि पनि आन्दोलन गरिरहेछौँ। यो आन्दोलन फेरि लास्टमा भन्छु, यो सुशीला कार्कीको सरकार अपगस्त हुनु पर्यो, पदच्युत हुनु पर्यो, अनि त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्नु पर्यो र संविधान पुनर्लेखन गर्नु पर्यो। धन्यवाद।
अब कसलाई बनाउनुहुन्छ त त्यसो भए तपाईँहरू प्रधानमन्त्री?
प्रधानमन्त्री हामी आफै पनि नेतृत्व लिन सक्छौँ, तर हामीसँग धेरै क्लिन जो लागेको छैन, जो लागेको छैन यो झोले पार्टीमा, कर्मचारीहरूमा, यो सर हुन्छ नि, यो झोलेहरूमा जो जो लागेको छैन, जो जो पार्टीमा भ्रष्टाचारमा लिप्त छैनन्, त्यस्ता धेरै मान्छेहरू छन् ब्याकमा हामीसँग।
जेनजीले भन्छ अब प्रधानमन्त्री त्यसो भए। तपाईँहरू त नयाँ पार्टीलाई नि अहिले गाली गर्दै हुन्छ, पुरानो पार्टीलाई नि गाली गर्दै हुन्छ, अनि कसले बनाउने हो त देश?
म एक दुईजनाको नाम लिदिउँ,
जेनजीले मात्रै बनाउन सक्ला त?
जेन्जीले मात्रै बनाउने होइन, यो जेन्जीले गरिरहेको आन्दोलन हदै होला, तर यो सम्पूर्ण नेपालीको लागि, राष्ट्रको निकासको लागि गरिरहेको आन्दोलन हो क्या, यो बुझ्नुपर्छ। यो तपाईँको लागि नि गरेको हो, यो मेरो लाइन गरेको हो। यही शासकहरू, यो यही छ नि झोले टाउकीहरू, यिनीहरूले फसाइसके। सिआइएको चलखेल कति धेरै छ, रको चलखेल कति धेरै छ। नेपाली आमा बुवा दाजुभाइ, नेपाली जनसमुदायले बुझ्न नसकेको कुरा हो। नेपाल बेच्नै लागिसके। साँच्चीकै भन्नुपर्दा पृथ्वी नारायण शाहले त्यति दुःख गरेर आर्जेको मुलुक हो यो, होइन? महेन्द्र मल्लले त्यति दुःख गरेर बनाएको यो सृजना हो। अब पशुपतिमा अस्ति जेन्जी आन्दोलनमा देख्नुभएको छ कि थिएन? पशुपतिको माथि मृगस्थलीमा भागहरू जलेको छ, कति कुरामा यहाँ के अरे यो माओवादीको हात भन्ने केसहरू पनि आइरहेको छ। माओइस्ट कुन कहाँबाट आउँछ, कम्युनिस्ट कहाँबाट आउँछ, काङ्ग्रेस कहाँबाट आउँछ, सबै विदेशी चलखेल हो नि।
अनि कसको डिजाइन भइरहेको, कसको डिजाइन भइरहेछ?
सुन्नु हुँदैन, हर्क साम्पाङले भनेको सुन्नु हुँदैन।
एनजिओ आइएनजिओ
विदेशी चलखेल कसरी भइरहेछ सुन्नुहोस्। म त मेनली त आमा बुवा दाजुभाइ दिदीबहिनी, मेनली आमा बुवा तपाईँहरू सुन्नुहोस्। एकदम हामी सचेत हुनुपर्छ। अब चाहिँ हामी जेन्जीले विद्रोह गऱ्यौँ, विद्रोह सफल पनि पार्यौँ, तर त्यो सफल पारेको विद्रोहलाई टिपेर अरूले कपलक्क खाइदियो। विदेशी डिजाइनमा आए, विदेशीमा अहिले सिआइएको चलखेल पहिलादेखि भइरहेको हामीलाई थाहा नभएको। जसरी अहिले पहाडका हुन्छ नि गाउँका युवाहरू मधेस झारिरहेछन्, गाउँका मान्छेहरू सबैलाई मधेस कि त यहाँनिर काठमाडौँ ल्याउँछन्, काठमाडौँ र मधेसकाहरू विदेश जान्छन्, विदेश गएपछि नेपाल रित्तो भयो। एउटा बनाना रिपब्लिक भन्ने थ्योरी छ अमेरिकनले, तपाईँले सुन्नुभयो होला, बनाना खेती गर्छु भनेर उनीहरूले त्यो हुन्छ नि त्यहाँनिरको मान्छेलाई दास बनाएर उनीहरूले नै त्यो जमिनै हडप दिएको थियो क्या पुरै।
यो देश विलय गर्ने षड्यन्त्र हुँदैछ।
त्यस्तै त्यस्तै आइडिया भइरहेछ हो, विदेशी चलखेल भइरहेछ। यसको लागि अब सम्पूर्ण नेपाली, अहिले त राजावादीको क्रेज नि चलिरहेछ, तपाईँले देखिरह होला, राजा चाहियो नि भनिरहेछन्। अनि यो कुरा सकारात्मक नि हो। यो टाउकीहरूको राजा ढाल्ने यो पातकीहरूको आँट थिएन क्या, यो विदेशी दलालहरूको संयन्त्रमा।
तपाईँहरूको आशा अब राजामाथि हो
राजामाथि भन्दिनँ, तर पृथ्वी नारायण शाहले बनाएको मुलुक हो नि, तपाईँहरूलाई थाहा छ नि। पृथ्वी नारायण शाहले न आर्जेको न 2200 2400 राज्य कसरी दुःख गरेर लिएको, राजाले ल्यायो नि पृथ्वी नारायण शाहले, पृथ्वी पथ थाहा छ नि तपाईँहरूलाई।
कसैको बाउको पिता होइन यो पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको।
पृथ्वी नारायण शाहले बनाएको देशमा अनि केपी ओली आएर अनि यो त्रिपेजहरू आएर के भन्छ अरे यो तिमीले हाम्रो के भन्छ अरे जो हाम्रो हामीले अहिले पनि घाइतेहरू आएर सुशीला कार्कीले हाम्रो माग पुरा गरेन, सुशीला कार्कीले माग पुरा गर्नुपर्छ, त्यसको लागि सर्वपक्षीय वार्ता, सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर हामीले माग राख्दाखेरि
होइन? निर्वाचन नजिक आउँदैछ, तपाईँहरू यो सरकार विरुद्धमा
निर्वाचन
अरे
आन्दोलन गर्दै हुनुहुन्छ,
क्यान्सल हुँदैन, निर्वाचनै हुँदैन दाइ, ढुक्क।
यहाँ हेर्नु न, पहिला निकास अनि निर्वाचन।
पहिला निकास भन्नुभएको छ, के हो यो भनेको खासमा?
बास पहिला निकास, जेनजीको निकास,
जेन्जीको भावना र मर्म के थियो त्यो अनुसार काम हुनु पर्यो, बल्ल निर्वाचन।
यो कुरा
हामी निर्वाचनको विरोधी पक्कै पनि होइनौँ।
होइन।
लोकतान्त्रिक देशमा निर्वाचन चाहिन्छ, नचाहिने होइन, निर्वाचनको खिलाफ छैनौँ, तर निर्वाचन हुनुभन्दा अगाडि त्यत्रो रगतले न्याय पाउनु पर्यो नि यार। कोख
रित्तो रित्तो
रित्तो भएको छ, कसैले बाउ गुमाएको छ, कसैले आमा गुमाएको छ, कसैले छोरा गुमाएको छ, घरको सपना गुमेको छ, पुरा सिङ्गो देशको सपना गुमेको छ। अनि त्यस्तो क्रममा उनीहरूले निर्वाचनको रट्टा लाएर हुन्छ? सुरुमा त अनि निकास दिनु पर्ला नि त, जेन्जीको भावना र मर्म अनुसार काम गर्नु पर्ला नि त।
सुशीला कार्कीले भनेको सुन्नु भएन? निर्वाचनमा जानुहोस्, निर्वाचनमा आइसकेपछि जुन एउटा मत आउँछ उहाँहरूले नै तपाईँहरूको माग पुरा गर्नुहुन्छ र जनमतले जुन जसलाई स्वीकार्छ उनीहरूले तपाईँहरूको माग पुरा गर्छ भनेर भनेको सुन्नु भएन?
यस्तो सुन्नु, अब उनीहरूको एउटा डिजाइन हुन्छ कि गेम प्लान हुन्छ होइन। राजनीति भने अहिले कस्तो भइरहेछ भने पढे लेखेको मान्छेलाई पनि राजनीति फोहोरी बनाएर भनेर विदेश पठाउन थालिसक्यो यो नि डिजाइनमा। अनि नपढेको मान्छे बिचरा लागु औषध हुन्छ नि, यस्तो यो गोटीहरू के के केमा फसेर देशमा रहेका मान्छेहरू अलिअलि भनाउँदाहरू त्यसमा फसाइसके यिनीहरूले डिजाइनमा क्या, यही पातकीहरूले।
ग्रान्ड डिजाइन।
मेरो नाम बादल राई, भोजपुरबाट, म आफै घाइते। अनि त्यस पछाडि हामीले गरिरहेको कामहरू देखिरहनु भयो होला। ठ्याक्कै असोज 5, मङ्सिर 5, कार्तिक 5, ठ्याक्कै कस्तो मिलेको छ क्या। अनि त्यो बेला हामीले ज्ञापन पत्र बुझाएको थियौँ घाइतेहरूले अस्पतालको बेडबाट उठेर ज्ञापन पत्र। अनि यहाँ 20 दिन बसेको नि तपाईँहरूले राम्रोसँग देख्नु भयो होला। 20 दिन बस्दा नि केही भएन, एउटा सम्झौता भयो। सम्झौता पनि एउटा कारण नहुने यस्ता सम्झौता कति आए आए। उखु किसानको आन्दोलनमा पनि सम्झौता भएकै हो, अनि शिक्षक आन्दोलनमा पनि सम्झौता भएकै हो।
किन त यो सम्झौतामा विश्वास छैन तपाईँहरू?
विश्वास छँदै छैन यो सिस्टमले, यो संविधानले नै नालायक संविधान हो कि यो राजाको लागि
तर तपाईँहरूले संविधान परिवर्तन गर्न त सक्नु भएन, संशोधन गर्न त सक्नु भएन, अहिले तपाईँहरू नालायक भन्नुहुन्छ।
संशोधन गर्न त्यो बेला अब हामी हस्पिटलको बेडमा थियौँ, लिडर बनाउँदाहरू डिजाइनमा परे, कुनै गोटीमा आए। लिडर बनाउँदाहरूसँग एक तरिकाले डिजाइनमा पनि परे, अर्को तरिकाले सोच्दाखेरि उनीहरूसँग त्यो ज्ञान थिएन, विवेक थिएन, त्यतिको संवेदन थिएन क्या, उनीहरू चेतनै थिएन भनौँ न लिडरहरूसँग। त्यो हिसाबले चाहिँ हाम्रो आन्दोलन हाइज्याक भयो
तर यसको म्यान डिजाइनर त सुदन गुरुङ भन्छन्, के छ त?
होला। अब उसलाई नै लिडर भन्छन् के अरे। अब सुदन गुरुङ अब अहिले घाइतेहरूसँग हुनुपर्ने, घाइतेहरू यसरी अस्ति 20 दिनसम्म 21 दिनसम्म बस्दा पनि।
तपाईँहरू मान्नु हुँदैन लिडर हो,
दोस्रो बात होइन, रविलाई त अब सरकारले, संविधानले, त्यो कानुनले उहाँलाई भित्र खाँदेर धलोटीमा छुटेको व्यक्तिले देश चलाउँछ भन्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने कसरत छ अहिले, के बुझ्नु भएको छ तपाईँ?
अब जसले यो देशको नागरिकता त्यागेर विदेशमा गएर विदेशी नागरिक ल्याउँछ त्यो देशले यो देश बचाउँछ भन्ने छ? कुन चाहिँले भन्छ देशको नागरिक त्याग्ने मान्छे देश बचाउँछ त?
देशभक्त रवि लामिछाने तपाईँ यस्तो भन्नुहुन्छ भन्ने।
कसरी देशभक्त भयो? देशको भक्त भए देशको नागरिकता किन त्याग्यो? हामीले त्याग्यौँ?
त्यागे पनि फेरि लिनुभयो नि त पछि,
त्यो त बाध्यता हुनसक्छ नि सर।
यस्तो बाध्यता हुँदैन कि। अमेरिकामा गएर बसेर चाहिँ जुन फिरिङ्गीहरूको कुरा, हाम्रो पुर्खाहरूले त फिरिङ्गी भन्छन् क्या, फिरिङ्गीहरूसँग साटघाट गर्नेहरूले देश बचाउन सक्दैनन् क्या। यो माटोबाट जन्मिनु पऱ्यो क्या देशभक्तिको लागि त।
तपाईँको कतिपटक डिबी रिजेक्ट भयो त त्यसो भए?
म त खास गरी त फिरिङ्गीको देश जाने मान्छे त होइन नि, म डिबी भरेकै छैन मैले, म भर्दैन पनि, म यो देशै बस्छु के।
किनकि अब भर्न नै पाइँदैन फेरि टिभी बन्द गरिसक्यो अब त।
डिबी बन्द भइसक्यो त सर।
म अमेरिकामा जा अहिले भर्खर जा भने पनि जाँदिनँ क्या। पहिला पार्दैन त यो देशको नागरिक हो म, त्यसको सन्तान हो कि यो देश बचाएको थियो हिजो फिरिङ्गीहरूसँग, बुझ्नुभयो नि? जो फिरिङ्गीहरूसँग लडेर हाम्रा पुर्खाले बचाएको देश, त्यसको सन्तान हो म। फिरिङ्गीहरूको देशमा जान्छु त? जाँदै जाँदिनँ नि।
तपाईँलाई पनि दोस्रो युवराज सफल भन्ला नै मान्छेले, फेरि अनुहार त मिल्छ पनि फेरि उस्तै।
केही फरक पर्दैन, औचित्य छैन उहाँहरूको। यस्तो छ क्या, मैले बारम्बार अस्ति भनिरहेको छु त, तपाईँको बालेन स्टार लेख्ने साइबर सेना लाएर मान्छे खडा गरेर गाली गर्न लाउँछन्। रविको घन्टेको पनि त्यही हो, केही पनि छैन। घन्टेको के छ योजना देखाउनु परेन? म त गएको नि, योजना देखाउनु पऱ्यो नि त। यो तरिकाले देश बन्छ। यसरी चाहिँ युवाहरूलाई यो देशमा रोजगारी हुन्छ, रोजगारको सिर्जना गर्ने वातावरण यो हो। यहाँ लगेर युवाहरूलाई थन्काउँछु, यहाँ लगेर रोजगार दिन्छु भन्ने छैन। त्यत्तिकै रवि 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 भन्ने को हो रवि?
त्यसो भने तपाईँहरूको भिजन चाहिँ के?
भ्रष्टाचारीको फाइल खोलेपछि देश बन्यो नि।
हाम्रो भिजन भन्दैछु त, हामीले अहिले बनाउँदैछौँ, बनाएर आउँछौँ।
माथिगर मण्डलामा आएर नारा लाउने तपाईँहरूको भिजन हो?
यस्तो क्या, तत्कालीन सरकारले चाहिँ के थियो भने त्यतिखेर देशको अवस्था नाजुक थियो, थाहा छ नि होइन? 23 र 24 गतेको घटनामा देशको अवस्था नाजुक थियो, देशै नरहने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर मार्ग प्रशस्त गरेर चाहिँ सुशीला कार्कीको सरकारलाई त्यतिखेर जुन त्यो विद्रोहलाई चाहिँ केही मत्थर गरिदिनुका लागि मात्रै पठाएको हो क्या। उहाँले चाहिँ चुनाव गर्न भनेर पठाएको होइन, उहाँले पनि गद्दार गर्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई रवि लामिछानेले साथ दिनुभएको छ, तपाईँहरूलाई जेनजीहरूलाई म हरदम सहयोग गर्न तयार छु भन्नुभएको छ, तर तपाईँले पनि उहाँलाई साथ दिनु भएन।
भाइरल बन्नलाई सुन्नु न, भाइरल बन्नलाई क्या कसरी जेलबाट छुट्ने बित्तिकै शहीद परिवार जाने, जेलबाट छुट्ने बित्तिकै भाइरल बन्नलाई अलिकति जनताको सेन्टिमेन्ट बटुल्नलाई मात्रै गएको हो क्या खास गरी।
तपाईँ किन बैमानी बन्नुभएको ल भन्नुहोस् त? रवि लामिछाने भाइरल हुनुपर्ने मान्छे हो भने बरु तपाईँहरू चाहिँ होला नि भन्नुहोस्।
ए बाबा, उहाँको टुङ्गिसक्यो त्यो खेल खत्तम भइसकेको थियो त। खेल खत्तमले यसलाई अलिकति जनताको नजरमा अलिकति जे भने त्यो सेन्टिमेन्ट तान्नका लागि डाइरेक्ट कहाँ गयो? घाइते काम गयो, शहीद परिवार कहाँ गयो?
जेनजीलाई भेट्नुभयो,
जेन्जीले सबै जेन्जीलाई कहाँ भेटेछ? उसको आफ्नो पकेटले भेट्यो।
तपाईँहरूलाई पनि भेट्नुभयो, सबैलाई भेटेर कहाँ भेट्छ फेरि?
खोइ हामीलाई भेटेको छैन खै। हामीसँग भेट्यो भने त हामी सोध्छौँ पहिला, तपाईँले पार्टी खोल्नुभयो, तपाईँ गृहमन्त्री बन्नुभयो, त्यो निर्मला पन्तले के अरे बलात्कारीको त्यो न्याय कहिले पायो त? म त गृहमन्त्री भन्नुभएको होइन, उहाँले भन्नुभयो, आश्वासन दिएको थियो नि। गृहमन्त्री बनेको मान्छे डिसिजन गर्न सक्दैन भने त्यो काम छैन क्या। यो नेपालमा दम हुनु पऱ्यो क्या, डिसिजन गर्न सक्ने दम भएन भने काम छैन।
21 जनाको फाइल दम भएरै खोले होला नि रवि लामिछानेले त।
उसले खोलेको फाइल, प्रचण्डले खोल्न लागेको फाइल हामीलाई थाहा छैन र प्रचण्डले दम हुनु पऱ्यो नि।
ए भनेपछि तपाईँ प्रचण्डको मान्छे हुनु रहेछ होइन?
कहाँबाट हुनु? प्रचण्डको त कुनै हालतमै मान्छे होइन नि खास गरी।
तपाईँ कसको मान्छे हो ठ्याक्कै भनिदिनुहोस् त, कुन नेपालको मान्छे?
म नेपालको मान्छे हो, नेपाली नागरिकको मान्छे हो, यो देशको नागरिकको।
रवि जेनजीको साथमा, तपाईँ चाहिँ फेरि प्रचण्डको साथमा होइन त?
म यस्तो क्या, दुइटैको साथमा होइन म, न प्रचण्डको साथमा हो न रविको साथमा हो। हामी यो भ्रष्टाचार र यो व्यथितिको विरुद्धमा लड्ने देशभक्त नागरिकको साथमा हो म क्या। अरू केही छ?
रविजीलाई त तपाईँहरूले साथ दिनुपर्ने हो, किनकि तपाईँहरूलाई साथ दिइरहेको
कसरी साथ दिने? उहाँ आफै गृहमन्त्री बनेर चाहिँ अब भनेर नि के भन्नु, गृहमन्त्री बनेर मामा घर जाने कसरी साथ दिने? गृहमन्त्री भनेको सानोतिनो पद हो त्यो। गृहमन्त्री त कुर्सीमा बस्दै गर्दा डिसिजन लिनु सक्नु पर्दैन। म खोरमा जाँदैछु भने थाहा थिएन उहाँलाई।
भनेपछि रविको विरोधमा जेनजी उत्रिए भन्दा हुन्छ तपाईँहरू?
सर म यहाँ माइक
भने हुन्छ, केही फरक पर्दैन भने हुन्छ।
यसले के म्यासेज जान्छ समाजमा?
उहाँले देश बनाउँदैन क्या, देशको नागरिक त्याग्ने मान्छेले देश बनाउँछ, नहुने कुरा गरेर हुन्छ।
सानो दाजु।
देशमा तपाईँको केपी ओलीले देश बनाउँछ, त्यसो भए देशमा केपी देश बनाउँछ?
केपी ओली पनि देशभक्त होइन क्या, केपी ओलीले तानासा भनिहालेँ नि त मैले।
सबै नराम्रो राम्रो तपाईँ मात्रै, त्यसो भए तपाईँ मात्रै
म पनि भने मेरो विचारमा देश बनाउनको लागि त्यस्तो माटो चिनेको मान्छे चाहियो, जन्मिनु पऱ्यो नि त, आउनु पऱ्यो नि त बाहिर आउनु।
होइन, देश चाहिँ कसले बनाउँछ तपाईँको विचारमा? देश कसले बनाउँछ ठ्याक्कै भन्नुहोस् त। को छ त्यस्तो? को जन्मिन्छ?
मान्छेलाई तपाईँ खराब भन्नुभन्दा पहिला
के जेन्जी आन्दोलन के यिनीहरूले गरेको हो?
तपाईँहरू सबैलाई खराब भन्नुहुन्छ भने चाहिँ राम्रो चाहिँ को छ यो देशमा?
राम्रो मान्छे भनिदिनुहोस् न, को छ यहाँ?
यो देशमा जसले जेन्जी आन्दोलन गरेको थियो, जो डिजाइनर हो त्यही हो देशभक्त।
को त्यो भन्नुहोस् न, को
को थियो? मिराज ढुङ्गाना?
अहिले मिराज ढुङ्गाना त पात्रा एउटा कोठामा राखेर बनाएको इन्टरभ्यू निकालेर बाहिर निक्लेर भाइरल बनाइदिएको।
त्यो त बालेन हो। जेनजी आन्दोलन सुन्नुहोस् त सर।
यो आन्दोलनको नेतृत्व निराज ढुङ्गाना पनि होइन क्या, कोही पनि।
तपाईँहरू त पछाडि हुनुहुन्छ फेरि, मिराज ढुङ्गानासँग तपाईँलाई हात गर्नु होला नि फेरि।
ए बाबा, कोही फरक पर्दैन, कोही केही फरक पर्दैन। यी जेन्जी आन्दोलनको लिडरहरू कोही पनि होइन। त्यतिखेर समयमा आर्मीमा वार्ता जाउन्जेलसम्म मलाई थाहा छ नि, मैले हेरेको छु नि, म त बसेको छु नि त सेनाको मुख्यालयमा, को को आएका थिए, को को आएनन्, को थियो त्यतिखेर, अवस्था के थियो, देशको अवस्था कस्तो थियो, कसैलाई थाहा छ? देशको अवस्था के थियो त्यतिखेर बुझेका छन्? देशै नरहने अवस्था पुगिसकेको थियो। जुन जसले आन्दोलनको योजना गरेको थियो त्यो मान्छेले सत्ता टेकअप गर्दाखेरि इन्डियाले तपाईँको नाकाबन्दी गरिदिने भनेर धम्की आएपछि त्यो राज्य सञ्चालन गर्न सक्छ? त्यसले मिलाउनु पऱ्यो, अन्तर्राष्ट्रिय मिलाउनु परेन। त्यो त हावातारीमा गएर चाहिँ उफ्रेर मात्रै हुन्छ। जेन्जी जेन्जी भनेर उफ्री सबैजना उफ्रिएका छन् क्या विभिन्न एउटा। न त सुदन गुरुङ त्यहाँको लिडर हो, केही पनि होइन, कोही पनि होइन। सुदन गुरुङलाई पनि एउटा मार्ग प्रशस्त गरेर ल तपाईँले गर्न सक्नुहुन्छ भने केही समयको लागि चाहिँ मतदान गरौँ र देशमा शान्ति केही कायम गरौँ, सत्ता भनेको त भोलि पनि खोज्न सकिन्छ भनेर हो क्या। खास गरी लिडरहरू कोही पनि होइन, त्यतिखेरको लिडर निक्लेकै छैन, अहिलेसम्म निक्लेको छैन। त्यो मलाई मात्रै थाहा छैन, निक्लेको छैन, थाहा छैन।
भित्रै छ कोही डिजाइनर भित्रै छ।
बङ्गलादेशमा थाहा छैन, देख्नु भने लिडरले गोली हानेर मारेको बिर्सिनु भयो, निक्लिन्छ नेपालमा।
ए भनेपछि अन्डरग्राउन्ड छ
बुझ्नु,
थाहा छ भने
अहिलेसम्म।
अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड छ।
नेपालमा जेनजी विद्रोह गर्ने मान्छे को हो?
राज्यले यो सुशीला कार्कीलाई यो चेतना होस् कि
अब आरोप मात्र लगाउँदै हुन्छ क्या, ठ्याक्कै मेकर नाम
कहिले आउँछ, कहिले
ए
भन्नुहोस् न को मान्छे हो।
निस्किन्छ ठ्याक्कै?
जेन्जी लिडर अहिले अन्डरग्राउन्ड हो त्यसो भए?
अन्डरग्राउन्ड निक्लेको छैनन्। अब यो पुस महिनाभित्र निक्ल्यो भने पत्ता साफ हो, फेरि ढुक्क भए हुन्छ, पत्ता साफै हुन्छ क्या। यो लिडरहरू भन्ने सबै पत्ता साफ आफ्नो ठाउँमा बस्छन् क्या।
ए डर छ, बङ्गलादेश झैँ हुने हो कि भन्ने डर छ।
थाहा छैन, हिजो गोली हानेको देख्नु भएको छ त, सबैलाई थाहा छ त। जेन्जीको जसले यो नेपालमा चाहिँ यो योजना लिएर आयो, नेपालमा यो करप्सनको विरुद्धमा यो विभिन्न डिजाइन गरेर बस्यो, त्यो मान्छे अहिलेसम्म निस्केको छैन।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। देशमा कर्मचारी तन्त्र चाहिँदैन, देशमा कर्मचारी तन्त्रको अन्त्य होस्, गुड गभर्नेन्स कायम गर।
छौँ। यो अन्याय हो कि होइन? त्यसैले तत्काल संविधान परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म देशको अवस्था निर्मूल हुँदैन। त्यसैले तत्काल संविधान संशोधन गरेर जेन्जी पुस्ताको यदि सरकार हो भने जेन्जी प्रति वफादारी हुनुपर्छ, पहलदारी हुनुपर्छ र अहिलेको सरकारले संविधान संशोधन गरेर तत्काल जेन्जी पुस्तालाई आगामी चुनावलाई सारेर, मिति सारेर जेन्जी पुस्ताको सहभागी हुने गरी 20 वर्षमै चुनाव हुने गरी वातावरण मिलाउनुपर्छ। यदि 20 वर्षमा चुनाव लड्ने गरी वातावरण मिलायो भने म प्रतिबद्धताको साथ भन्न चाहन्छु, संसद भवनमा 50 जना भन्दा पनि बढी जेनजी पुस्ताहरू छिर्नेछ र यिनीहरू जस्तो पतियारा भ्रष्टाचारी लुटेर नेताहरूलाई तह लगाउने पनि बेर लगाउँदैन।
हिजो चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको एकदम शानदार एकदम सुमधुर सम्बन्धको फोटो सार्वजनिक भएको, यसको सङ्केत के बुझ्नु भएको छ तपाईँहरू?
अब हामीले के बुझ्नुपर्छ भने तिनीहरूलाई अहिले पनि लै लै लागेको छ भने जेनजी पुस्ताले सर्वदलीय बैठक मार्फत संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा फेरि हामीले त्यही अनुसारमा त्यही आधारभूत मूल्याङ्कन गरेर हाम्रो संसद पुनर्स्थापना गर्न सकौँ कि त्यही कुरामा तिनीहरू मूल्याङ्कन गर्दैछन्। तर म केपी ओलीलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्। जेनजी पुस्ताले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयवस्तुमा छैन। हामीले सहमति मार्फत, सम्झौता मार्फत यस देशलाई कसरी निकास दिन सकिन्छ, देशलाई कसरी नयाँ नेपाल निर्माण बनाउन सकिन्छ, देशको अवस्थालाई कसरी निर्मूल बनाउन सकिन्छ, त्यो बाटोमा सङ्घर्ष गर्दैछौँ। यदि तपाईँले सपना देख्दै हुनुहुन्छ भने संसद पुनर्स्थापनाको भने दिमागबाट ख्याल निकालिदिनुहोस्।
अब तपाईँहरू यस फिल्डमा घुमाइ घुमाइ गर्नुहुन्छ, उहाँहरूले त गरिहाल्नुहुन्छ कि तपाईँहरूलाई तपाईँको जेन्जीहरूले साथी राखेका छैनन्?
अनि दिइरहेको छ नि त। अब जति पनि फुटेका जेन्जीहरू छन् एउटा फ्रेममा आइसकेका छन् र जो जेन्जीहरू नेताबाट परिचालित छन् त्यो जेन्जीसँग हामीलाई कुनै सरोकार छैन।
तर तपाईँहरूलाई त राजावादी जेन्जी भनिरहेका छन् नि।
होइन, कसले भने त प्रमाण दिनुहोस् न त हजुर,
हिजो यहीँ माइतीघर मण्डलामा नि राजावादीहरू घुसपिट भयो भने यहाँ कुटाकुट पनि भएको देखियो, सञ्चारकर्मीहरूलाई कुटेको पनि देखियो, के भन्नुहुन्छ यस विषयमा?
होइन प्रमाण दिनुहोस् न त, भन्नुहोस् न। होइन त्यस्तो होइन, त्यो मात्र भ्रम छिट्ने हो, भ्रम छिट्ने मात्र हो। हिजो पनि मैले, आज पनि निरन्तर मैले राजावादीको पक्षमा छैन, किनभने देशको निकास र विकास पार्नको निम्ति
साथी हो त्यो कि होइन?
हरेक नेपाली हाम्रो साथी हो। अहिले हामीलाई चाहिएको राजनीतिक निकास हो के उहाँहरूको मुद्दा त मुद्दा दिने सरकारले संविधानले नै उहाँहरूको मुद्दा पक्राउ
राजावादी भएर त्याग गर्ने प्रयास आन्दोलनलाई द्वन्द्वमा विभाजन
सहभागी
तपाईँलाई भने होइन, तपाईँहरूको आन्दोलनमा सहभागी भएका अधिकांशहरू राजावादीमा गएका मान्छेहरू छन्।
गर्नु थियो आएको पक्राउ गर्नु पर्यो, आन्दोलन गर्नु
आन्दोलन गर्ने
किन के भन्ने आन्दोलन गर्न दिनु पर्यो नि त। आन्दोलन
राजाले आफ्नो न्याय मान्नु
आन्दोलन गर्न दिएको थियो